अतिथिज्यूहरू उद्घाटन कार्यक्रमको लागि तयार अवस्थामा हुनुहुन्छ।
छाना छाना। खोइ देवी, नमस्कार। हाम्रो देवी म्याम त भर्खर आइपुग्नु, म खोजेको खोजेको खोजेको।
नमस्कार, जोडले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हो साथीहरू, आज चाहिँ हाम्रो चितवन जिल्लामा नेपाल मगर शिक्षक सङ्घको महाधिवेशन हुँदैछ र त्यसको लागि हामी जाँदैछौँ है साथीहरू। अनि के कस्तो हुन्छ, मसँग हजुरहरू जोडी नै रहनुपर्ने हुन्छ, त्यसैले म सँगसँगै जानुपर्छ है त, म सँगसँगै जानुपर्छ। आउनु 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 आउनु, जाम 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 जाम, ढिला भइसक्यो ढिला भइसक्यो। हेलो, हामी चाहिँ आज कता जाँदैछौँ? बिहान बिहान कुकुरले आची नखाँदै
खाइसक्यो कि 8:30 भइसक्यो।
हामी दिदीबहिनी आमामा जाडोले मर्नै लाग्यो गएको साथीहरू। नाकबाट तरार पारेर सिकान पालल्ल पारेर टल्किन लागिसक्यो।
नहाँसौँ अलिअलि घाम त लगाऊ।
अलिअलि हल्का लाइन कस्तो सिरिटो चलिरहेको क्या सुशीला।
अनि चिसो जाडो भए।
ल हजुरहरू पनि आउनु है नारायणी तीरमा जाडो खान। आज चाहिँ नेपाल मगर शिक्षक सङ्घको केन्द्रीय अधिवेशन हुँदैछ हो गाइस, हाम्रो नारायणी तीरमा, हाम्रै जिल्ला भवनमा आउनु होला, हजुरहरू पनि त्यहीँ भेटौँला।
शिक्षक।
अतिथिज्यूहरू उद्घाटन कार्यक्रमको लागि तयार अवस्थामा हुनुहुन्छ। हामी सम्पूर्णले ताली बजाएर यसलाई अलिक थप भव्य र सभ्य बनाउनको लागि आफ्ना आफ्ना स्थानबाट सहयोग गरिदिनु हुनको लागि तपाईँ सम्पूर्णलाई अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। प्रमुख अतिथि लगायत अतिथिज्यूहरू। अर्को यहाँ सम्मान पत्रको ढाँचा रहेको छ। नेपाल मगर संघ केन्द्रिय समिति कलङ्की काठमाडौँ कदर पत्र, मगर समुदायको शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक
छाना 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 छाना। लु दाइ, बधाई छ है हजुरलाई।
हुन्छ। हाम्रो कार्यक्रम बमोजिम सम्मान कार्यक्रमको कार्यक्रम भइसकेको छ र यस सम्मानित हुँदै गर्दाखेरि जिल्ला समन्वय समिति।
मध्येमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो भातृ सङ्गठनको स्थापनाको प्रथम राष्ट्रिय अधिवेशन यहाँ सुरु भएको छ। यसले चाहिँ नयाँ कार्य समिति चयन गर्नेछ र यसले पनि पक्कै पनि चाहिँ 17 जिल्ला मगर समुदायको चाहिँ शिक्षामा चाहिँ मगर समुदायहरू चाहिँ शिक्षामा जोड दिनुपर्छ भनेर चाहिँ पक्कै पनि यो सन्देशले चाहिँ पक्कै पनि एउटा मार्गनिर्देशन गर्नेछ। त्यसै गरेर चाहिँ हामीले चाहिँ विगतको यस आर्थिक वर्ष 2080-81 पनि चाहिँ मगर समुदाय रूपान्तरणको लागि शिक्षाको महत्त्व भन्ने विषय जुन आज जुन अधिवेशन हुन्छ यसले विषयमा पनि हामीले चाहिँ यहाँ वक्तृत्व कला गरेका थियौँ। 7वटा स्थानीय तहमा प्रमुख अतिथि चाहिँ जो समयमा आजको प्रमुख ज्यू पनि आउनुभएको थियो। पक्कै पनि मगर समुदायको लागि नानी बाबुहरूलाई चाहिँ शिक्षामा जोड दिनुपर्छ भनेर चाहिँ पक्कै पनि यो सन्देशहरू चाहिँ अधिराज्यभरि चाहिँ पक्कै पनि फैलाउनु हुनेछ भनेर जानकारी गराउन चाहन्छु। र अर्को विषयभन्दा अलिकति थोरै बाहेक म के भन्न चाहन्छु भने जुन अहिले चाहिँ लखन सांस्कृतिक सङ्ग्रहालय केन्द्र।
नेपाल मगर शिक्षक सङ्घ केन्द्रीय समितिको प्रथम राष्ट्रिय महाधिवेशनको समुद्घाटन समारोहका अध्यक्ष तथा यो आयोजक समितिका संयोजक, साथै नेपाल मगर संघ केन्द्रीय समितिका उपमहासचिव आदरणीय व्यक्तित्व एकु थापा मगरज्यू, यो कार्यक्रमलाई सम्बोधन गर्न पाल्नुहुने नेपाल मगर संघ केन्द्रीय समितिका सहअध्यक्ष गङ्गा खासु मगरज्यू, उपाध्यक्ष रक्षा रोहिका मगरज्यू, त्यसै गरेर लेखा समितिको संयोजकज्यू, त्यसै गरेर हाम्रो देशमा आसीन रहनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू, विभिन्न जिल्लाबाट यो शिक्षकहरूको चाहिँ राष्ट्रिय महाधिवेशनमा सहभागी हुनुभएका सम्पूर्ण शिक्षकज्यूहरू, सरहरू, म्याडमहरू, त्यसै गरेर हाम्रो चितवन जिल्ला समितिका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न एरिया अथवा इकाइ समितिका पदाधिकारी सदस्यज्यूहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी सदस्यज्यूहरू, हाम्रा चाहिँ आयोजक समितिका पदाधिकारी सदस्यहरू, सबैलाई नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट नेपाल मगर सङ्घको त्यो ओहदामा रहनुहुने हाम्रा गुरुहरूको चाहिँ यो कार्यक्रम भएको हुनाले यसमा मगर सङ्घको केन्द्रीय समितिको अध्यक्षले अथवा व्यक्तिगत रूपमा धेरै कुराहरू भनिरहनुपर्छ भन्ने लाग्दैन, किनभने गुरुहरू सबै किसिमले सर्वज्ञानी, सर्व क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ एउटा चाहिँ ज्ञान बोकेका शिक्षकहरू हुनुहुन्छ। त्यस कारणले धेरै कुराहरू राख्नुपर्छ भन्ने छैन। तर यहाँहरू चाहिँ एउटा समाजको ऐना हो, समाजको प्रतिबिम्ब यहाँहरू हो। शिक्षकले राम्रो तरिकाले समाजलाई चाहिँ अथवा रूपान्तरण गर्नको लागि चाहिँ विद्यार्थीलाई राम्रो शिक्षा यहाँहरूले दिनुभयो भने स्वाभाविक हिसाबले के हुन्छ भने चाहिँ शिक्षकहरू चाहिँ को माध्यमबाट विद्यार्थीहरू शिक्षित हुन्छन्। विद्यार्थीहरू शिक्षित भइसकेपछि समाज शिक्षित बन्छ अथवा समाज सचेत बन्छ, समाज जागरुक बन्छ र देश चाहिँ एउटा सचेत जागरुक हुँदै देश सशक्त र समृद्ध बन्दै जान्छ। जसले गर्दाखेरि चाहे अब राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख, मुख्य सचिव अथवा चाहिँ विभिन्न निकायका प्रमुखहरू अथवा व्यवसायी, ठुल्ठुला व्यवसायीहरू, ठुल्ठुला हाम्रा धर्मगुरुहरू, ठुल्ठुला चाहिँ विभिन्न क्षेत्रका चाहिँ विज्ञ अथवा विभिन्न क्षेत्रका चाहिँ उच्च ओहदामा पुग्ने व्यक्तिहरू पनि शिक्षकबाटै प्रशिक्षित भएर गुरुबाटै शिक्षा लिएर जाने हो। त्यस कारणले गर्दा सबै मान्छेको चाहिँ आधारभूत एउटा चाहिँ पहिलो हाम्रो मगर समाजमा भनिन्छ, पहिलो चाहिँ हाम्रो घरको चाहिँ शिक्षक भनेको आमा हो, त्यो सँगसँगै बाबा जोडिने स्वाभाविक हो। तर बढी चाहिँ जीवन र जगतसँग बढी जोडिने शिक्षा गुरु नै हो। त्यस कारणले गर्दाखेरि समाज परिवर्तनको लागि चाहिँ शिक्षकहरूले अथवा चाहिँ हाम्रा प्राध्यापकहरूले, गुरुहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुनाले पनि र निरन्तर गरिरहनु भएको हुनाले पनि र भविष्यमा पनि गर्ने हुने भएको हुनाले पनि यहाँहरू सबैले चाहिँ के हो भने चाहिँ यो महत्त्वपूर्ण कार्यमा चाहिँ तपाईँहरू जो कर्ममा लाग्नु भएको छ, यो कर्म आफैमा सम्मानयोग्य कर्म हो। आफैमा यो कर्ममा तपाईँ हामी कसैले पनि कसैलाई विभेद होइन, मैले चाहिँ फल्ना शिक्षकलाई, फल्ना म शिक्षक भएको नाताले फल्ना विद्यार्थीलाई मैले के अरे मैले कम पढाउनु पर्छ अनि फल्ना विद्यार्थीलाई मैले धेरै पढाउनु पर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ अब त्यो चाहिँ विभेद गर्न मिल्दैन। अनि त्यो भएको हुनाले चाहिँ म यहाँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने चाहिँ अब हामी शिक्षकको रूपमा चाहिँ भूमिका निर्वाह गर्दाखेरि चाहिँ हामीले समाजको एउटा अभिन्न अङ्ग भएको नाताले समग्र नेपालीहरूको, नेपाली विद्यार्थीहरूको, नेपालका विद्यार्थीहरूको चाहिँ भविष्य उज्जवल पार्ने हो।
ए अब आइहालिदिन्छु म।
त्यसपछि स्वाभाविक हिसाबले हामी समाजसँग जोडिएको हुनाले चाहिँ, समाजसँग जोडिएको हुनाले समाजको एउटा चाहिँ शिक्षक भएको हुनाले चाहिँ यहाँहरूले चाहिँ शिक्षकको रूपमा चाहिँ खेल्नुपर्ने भूमिकाहरू चाहिँ अठोट नै छ। एउटा मगर शिक्षकहरूलाई परेको अन्यायको सवालमा, मगर शिक्षकहरूलाई परेका चाहिँ विभिन्न खालका समस्याहरूलाई चाहिँ समाधान गर्ने क्रममा तपाईँहरू अग्र मोर्चामा रहेर भूमिका निर्वाह गर्नुहुनेछ।
चितवन जिल्ला नेपाल मगर सङ्घ महाधिवेशन चितवनको उपलब्धि हाम्रो ठाकुर सिंह दाईको एकदम सुचारू तथा
त्यसको ब्याकसाइडमा, त्यसको तपाईँको बिहाइन्ड पछाडिपट्टि चाहिँ नेपाल मगर सङ्घ तपाईँहरूको पछाडि सधैँ सर्वदा रहनेछ। त्यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँहरूले गर्नुपर्ने भूमिका स्वाभाविक हिसाबले एउटा शिक्षक भइसकेपछि विद्यार्थीलाई हाम्रो यहाँहरूको करिकुलम अनुसार अथवा पाठ्यक्रम अनुसार यहाँहरूले चाहिँ त्यहाँ त्यो व्यवस्था भएअनुसार तपाईँले विद्यार्थीलाई चाहिँ शिक्षा दिने कुरा त तपाईँहरूले गर्नु नै हुन्छ, गर्नै पर्छ, त्यो तपाईँको पहिलो प्राथमिकता हो।
कार्य उपलब्धि एउटा गौरव, चितवनको गौरव। आज सम्मानै सम्मान पत्रले मक्ख भएका छन्।
तर तपाईँ हाम्रो मगर समाजभित्रको तपाईँले अब मूल्याङ्कन गर्दाखेरि चाहिँ अथवा त्यो छलफल गर्दाखेरि हाम्रो केन्द्रीय कार्यालयमा हामी छलफल गऱ्यौँ, कुन कुन जिल्लाले के के काम गरेका छन्, नियमित बैठक बसेको छ कि छैन, नेपाल मगर संघ केन्द्रीय समितिको चाहिँ सर्कुलर परिपत्रहरू चाहिँ कार्यान्वयन गर्ने क्रममा त्यो जिल्ला समितिले कस्तो भूमिका निर्वाह गरेको छ, नेपाल मगर सङ्घको तपाईँ चाहिँ नीति कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ त्यहाँ जिल्लामा कस्ता कस्ता कार्यक्रमहरू चलाएको छ, अनि त्यहाँ चाहिँ मगर सङ्घ केन्द्रसँग सम्बन्ध सम्पर्क कस्तो छ, अनि पालिका गाउँपालिकाहरूलाई परिचालन गर्ने कामहरू कस्तो भइरहेछ, नियमित बैठकहरू के भइरहेछ, त्यहाँ भएका चाहिँ मगरहरूको समस्या समाधान गर्न जिल्लाको चाहिँ जिल्लाले के के भूमिका निर्वाह गरिरहेछ भन्ने कुराहरू यी सबैलाई हेर्दाखेरि चाहिँ र अहिले हामीले 2 वर्ष अगाडिदेखि मगर सङ्घ केन्द्रीय कार्यालयमा जिल्ला समन्वय समिति र प्रदेश समिति चाहिँ हामीले नवीकरण गर्ने, वार्षिक अद्यावधिक गर्ने हामीले व्यवस्था गरेका छौँ। अब सिस्टमिक रूपमा लैजाउँ मगर संस्थालाई भनेर चाहिँ गर्न खोजेका छौँ। त्यसको लागि चाहिँ नियमित अद्यावधिक गर्ने, जिल्लाको रिपोर्ट बुझाउने, जिल्लाको प्रगति रिपोर्ट बुझाउने, आगामी कार्ययोजना बुझाउने अनि नवीकरण गर्ने कुराहरूमा चाहिँ यी सबै काममा चाहिँ चितवन जिल्ला चाहिँ उत्कृष्ट, अरू जिल्लाभन्दा उत्कृष्ट भएको हुनाले उहाँलाई चाहिँ आज यो कार्यक्रममा चाहिँ सम्मान गर्ने अवसर पाइयो। चितवन जिल्लालाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँ सबैले जोरदार ताली पनि बजाइदिनु होला। त्यस कारणले गर्दाखेरि ठाकुर सर लगायत सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र मैले अहिले यति भन्छु, बाँकी फेरि पनि तपाईँहरूको बिचमा म छिट्टै बाहिर निस्किनु पर्ने भएको हुनाले मैले यति कुरा भनिसकेपछि यहाँहरूको चाहिँ यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पछि फेरि यहाँहरूले चाहिँ अब हाम्रो सहअध्यक्ष, अहिले अर्को हाम्रो गङ्गाबहादुर थापा सहअध्यक्ष सर पनि आउँदै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो सहअध्यक्ष गङ्गा खासु चाहिँ यहाँ हुनुहुन्छ, उपाध्यक्ष रक्षाबहादुर रोकिया सर हुनुहुन्छ, एकु सर उपमहासचिव तथा यो संस्थाको संयोजक हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो केन्द्रीय समितिका अरू
सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण शिक्षक साथीहरू र विशेष त चितवनमा बसोबास गरेर यो मगर सङ्घलाई माया गरेर आफ्नो हरेक समयलाई अहोरात्र खट्नुहुने सम्पूर्ण आज सहभागी हुनुहुने सम्पूर्ण चितवनवासीहरूमा हार्दिक अभिवादन गर्दै झोरले जेदो नमस्कार सुइपेवा गर्न चाहन्छु। म आजको यो समापन कार्यक्रमलाई एकदम छोटो रूपमा अध्यक्षज्यूको एउटा व्यस्त क्रमलाई मध्यनजर राख्दै म 2-3 मिनटमा म यसलाई टुङ्ग्याउन चाहन्छु। नेपाल मगर शिक्षक सङ्घको आजको यो समापन अथवा खुल्ला सत्रको समापन कार्यक्रममा यहाँहरूलाई मैले आफ्नो दुई चारवटा कुराहरू राख्नुपर्ने अवस्था छ। नेपाल मगरहरूको एउटा चाहिँ बौद्धिक जमात मगरहरू आफ्नो एउटा मगर सङ्घसँग अलिकति टाढा आएर मगर सङ्घको झन्डामुनि गोलबन्द हुन नसकिरहेको अवस्थामा नेपाल मगर सङ्घले आफ्नो एउटा मगरहरूको बौद्धिक जमातलाई चाहिँ नजिक ल्याउने एउटा चाहिँ के अरे मगरहरूलाई चाहिँ नजिक ल्याएर त्यो झन्डामुनि गोलबन्द गर्ने एउटा हेतुले 2080 को यो साउनको चौथो पूर्ण बैठकबाट चाहिँ निर्णय गराएर एउटा सिर्जना सुरुवात गर्यो। यसलाई हामीले निरन्तरता दिँदै त्यो जिम्मेवारीपूर्वक हामीले वहन गर्दै आज यो यहाँसम्म आइपुगेको छ। यहाँसम्म ल्याउने कुरामा सम्पूर्ण मेरो यो जुन तदर्थ समितिका टिम हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक कृतज्ञता साथ धन्यवाद दिन चाहन्छु। त आजको यो हरेक कार्यक्रममा यहाँसम्म मलाई साथ दिएर ल्याउनुहुने सम्पूर्ण मगर अग्रजहरू अथवा हाम्रा पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त आज यो नेपाल मगर शिक्षक सङ्घको प्रथम राष्ट्रिय महाधिवेशन भइरहँदाखेरि हामी मगर शिक्षकहरूले एउटा अठोटको साथ के गरेका छौँ भने मगरहरूलाई शिक्षामा पहुँच, गुणस्तर, समता र कुशल मगर शिक्षकहरूको उत्पादन, मगर समुदायसँग सहकार्य, जीवनोपयोगी र सिपमूलक शिक्षामा हाम्रो अभियान भन्ने एउटा नाराका साथ हामीले यो प्रथम राष्ट्रिय महाधिवेशनलाई अगाडि बढाइरहेका छौँ। किनभने यो बिचमा हामी जान सकेनौँ भने, मगरहरूलाई शिक्षामा पहुँच पुर्याउन सकेनौँ भने, पहुँच मात्रै होइन, गुणस्तरीय शिक्षा टिकाउने र बिकाउने कुरामा हामी खुल्नुपर्ने हुन्छ। किनभने यो आजको शिक्षा प्रमाणपत्र मात्रै लिएर अर्थ छैन, त्यो हाम्रो बच्चाहरूले शिक्षा लिएपछि बिकाउनु पनि पर्यो, त्यसलाई टिकाउनु पनि पर्यो। त्यस्तो शिक्षा हामीलाई गुणस्तर शिक्षा चाहिन्छ, समतामूलक शिक्षा चाहिन्छ र त्यसपछि कुशल शिक्षक बन्न पर्यो हामी मगर। पहिला त हामी मगर शिक्षकहरू कहाँ छौँ भनेर हामी आफैले आफैलाई हेरेर हामी कतिको कुशल बन्नुपर्छ र हाम्रा नानी बाबालाई, हाम्रो मगरलाई कतिको अहिलेको यो टेक्निकल युगमा, अहिलेको यो प्राविधिक जमानामा, प्रविधि युगमा चाहिँ कसरी उहाँलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी अग्रसर हुनैपर्छ भन्ने यो राष्ट्रिय महाधिवेशनले अङ्गीकार गरेको छ। र सँगसँगै हामी मात्रै बनेर भएन, अब हाम्रा मगर समुदायसँग सहकार्य गर्ने कि नगर्ने, हामी एउटा समाजको एउटा बौद्धिक जमातको मान्छे भएर हामी एउटै घरमा बसेर कुहिएर बस्ने कि अब हाम्रो समाजलाई पनि सँगसँगै लिएर जाने भन्ने कुरा पनि हाम्रो यो महाधिवेशनले एउटा गति लिन्छ र त्यसलाई चाहिँ त्यो शिक्षा लिएर मात्र जीवनमा उपयोग गर्ने सवाल शिक्षा सँगसँगै हामीले सहकार्य गर्नुपर्छ भन्ने हाम्रो अभियान र हाम्रा मगरहरूलाई लाउनुपर्छ भन्ने हामीले एउटा चाहिँ अभियान लिएका छौँ। यो एउटा अभियानले पक्कै पनि एउटा द्रुत गतिमा यो राष्ट्रिय महाधिवेशनमा निर्वाचित हुने टोलीले र नेपाल मगर सङ्घलाई सहकार्य गरेर अवश्य पनि अगाडि बढाउने एउटा अठोट हामीले लिएका छौँ र गर्छौँ पनि भन्ने एउटा मगरहरूमा पूर्ण विश्वास छ भन्ने हामीले आशा लिएका छौँ। त्यसैले आजको यो राष्ट्रिय भेलाको खुल्ला सत्रमा पाल्नुहुने सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा विशेष अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण आफ्नो तहगत रूपमा रहनुभएका हाम्रा पदाधिकारीज्यूहरू, सम्पूर्ण शिक्षकज्यूहरू, टाढाबाट पाल्नुभएको छ शिक्षकज्यूहरू, सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त नेपाल मगर सङ्घ चितवन जिल्ला समन्वय समितिले धेरै अहोरात्र खट्नुभएको छ। नेपाल मगर सङ्घ मगर शिक्षक सङ्घ जिल्ला समन्वय समिति चितवनले विशेष खट्नुभएको छ। विशेष हाम्रा लोकबहादुर सर, उहाँ एकदम अहोरात्र हिजो अस्ति खटिरहनु भएको छ। हाम्रा ठाकुर सर अहोरात्र खटिरहनु भएको छ। यहाँहरूलाई म हृदयदेखि नै यो कार्यक्रम सफल बनाउनलाई यहाँहरूले खटिरहनुमा यहाँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण मगर यो मगर सङ्घको यो शिक्षक सङ्घको यो कार्यक्रममा सहभागी भइदिनु भयो सम्पूर्ण मगर हाम्रा दिदीबहिनी, हाम्रा आमाहरू, हाम्रा भाइहरू, सम्पूर्ण हाम्रा अग्रज मित्रहरूलाई म हार्दिक नमन गर्दै आजको यो कार्यक्रममा पालिदिनु भयो।
खोइ देवी, नमस्कार। हाम्रो देवी म्याम त भर्खर आइपुग्नु, म खोजेको खोजे खोजे खोजे। ल, आज चाहिँ यहाँ चितवन जिल्लामा नेपाल मगर सङ्घ जिल्ला नेपाल मगर सङ्घ शिक्षक समितिको महाधिवेशन हुँदैछ। यता हाम्रो दाइ, ए हाम्रो सर पनि आउनुभयो रहेछ। धेरै धेरै बधाई छ है दाइलाई त, तिन तिनवटा सम्मान पाउनु भयो हाम्रो दाइले। नभएर के अरे शुभकामना दिन बधाई दिन आइपुगिसक्नु भयो रहेछ हाम्रो जयराम सर पनि। त्यही त, ए रमाइलो छ रमाइलो। अब दिउँसो चाहिँ बन्द सत्र, अब चाहिँ खुला सत्र सकिसक्यो अब। ए ल, ए हाम्रो दिदीबहिनीहरू यता अब जानलाई रेडी हुनुभयो है। सब हाम्रो क्षेत्रपुरको ल के हो? होइन हेर्छु मिलाउँछु, के मिलाउनु भयो दाइ? मैले हेलमेट बजारमा उल्टो लाएर हिँडेछु नि। ओ हाम्रो चन्द्र दाइ के को छलफल हो फेरि यता? यहाँ बृहत छलफल हुँदैछ त यहाँ, के को छलफल हो त? के को छलफल हो यो?
महिलाहरू यता बस्नु भयो, त्यहाँ यता फर्किनु।
ल धेरै धेरै बधाई छ तपाईँहरूलाई है।
जानु त नानी, भिडियो घुमाउनु त जयराम सरलाई यहाँ देवेन्द्र राख्नु आउनु तपाईँ अब।
ल हजुर जानु
ल यहाँ आउनु, जयराम सर।